Courage to youth. Hip, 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 hooray! Hip, hip, hooray! United Rangbul Football Club, hip, hip, hooray! Hooray! One day the sun may set, the name remains. United Rangbul Football Club, come one, come all, joins us to celebrate Under 17 football tournament at Rangbul Football Ground.
Okay, यो पहिलो सेमिफाइनल आज सङ्कटा बनाम सिंहमारी हुन गइरहेको छ है। आज हेरौँ, आज जसले जित्छ उहाँ फाइनलमा प्रवेश गर्नेछ है। अनि सङ्कटा चाहिँ प्रिभियस इयर होला, उहाँहरू चाहिँ उयो हो, विनर हो, विनर टिम। दुइटै टिम राम्रै छ। ओके, अहिले 7 नम्बर सङ्कटाको, सङ्कटाले, अहिले सिंहमारीको पक्षमा पहिलो कोसिस खुबै राम्रो, 10 नम्बरको खुबै राम्रो छ, रोचक छ खेला। फर्स्ट खेलेको केही मिनट, 1 मिनट पनि नभइकनै झन्डैले गोलमा उतार्नुमा सफल भयो है। राम्रो छ दुइटै टिम। ओके, अहिले सिंहमारीको पक्षमै छ बल। सिंहमारीले कति नम्बर हो ऊ चाहिँ? ओके, 7 नम्बरलाई पास दियो, 7 नम्बरले ओहो लानु खोजेको थियो तर सकिएन, केही छैन, खेल्नु हुन्छ अलिअलि धक्कामुक्की त। ए ओके, कति अम्पायरले भन्दैछ कि म सिटी बजाएर मात्रै तिमीहरूले सुट हान्ने भन्दैछ, एक गोल दिँदिनँ नि भन्दैछ। ओके, आमामा राम्रै थियो। ओके, 8 नम्बरले ड्रिब्लिङ गर्यो, 9 नम्बरलाई, 9 नम्बरले डिफेन्सलाई ब्याक गर्यो। हेरौँ कता लाने हो। 7 नम्बर, राम्रो छ खेला त। सिंहमारीको पनि राम्रो रहेछ खेला आज। मैले त सिंहमारीको चाहिँ हेरेको थिइनँ, आज हेर्दैछु है। फेरि ग्राउन्डमा आएपछि त यसरी भिडियो गर्नु मन लागिहाल्छ। जसले हेर्नुहुँदैछ भने तपाईँलाई फेरि भन्दैछु है, यो सेतो जर्सी लगाएर खेल्ने टोली चाहिँ सिंहमारी हो, अनि यता निलो जर्सी लगाउने चाहिँ सङ्कटा। दुईटै टिम दार्जिलिङकै हो, सङ्कटा दार्जिलिङकै हो। खुबै राम्रो छ आजको खेला। यो आज युनाइटेड रङबुलद्वारा आयोजना गरेको अन्डर 17 को म्याच, स्वर्गीय दावा डुक्पा माइला आसेङ पनि भनिन्छ, उहाँको नाममा खेलाएको तेस्रो श्रृङ्खला हो यो। अघि अनि तपाईँहरूले हेर्नुहुँदैछ रङबुलको ग्राउन्डबाट प्रभु जोजोको युट्युब च्यानल 17मा। यदि पहिलोपल्ट तपाईँले हेर्नुहुँदैछ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्, किनभने तपाईँको सब्सक्राइब एउटा सेयर नै हुनसक्छ, यी खेलाडीहरूलाई काहीँ अब फाइदा पनि हुनसक्छ, नोक्सान हुन्छ भन्ने चाहिँ म सक्दिनँ, फाइदै हुन्छ। किनभने तपाईँलाई थाहा छ नि होइन, कुनै राम्रो प्लेयरले गेम देखाएको कुनै कोचरहरूले पायो या त्यस्तै नेसनल लेभलको कोचरहरूले थाहा पायो भने उहाँहरूलाई सोझै उहाँहरूसँग कन्ट्याक्ट गर्नु सजिलो हुन्छ नि त। अब हामी जे नै भए पनि रुरल एरियामा बस्ने हो नि त। ओके, फ्री किक सङ्कटाको पक्षबाट। ओमै, झन्डैले गोलमा कन्भर्ट। Not bad. ओहो, एउटा ग्राउन्डमा दुईवटा गोली। यहाँ चाहिँ तपाईँको भन्नुपर्दा अहिले ठन्डै छ। वेदर त्यस्तो उयो छैन, आज जाडै छ। हिजो पनि जाडो थियो, सायद सरस्वती पूजाले गर्दा पनि हुनसक्छ है कि, त्यसले गर्दामा जाडो छ। अस्ति पो तातो थियो नि, मिस पास भयो सङ्कटाको पक्षमा। ओ, वेल प्लेड, 8 नम्बर, वेल प्लेड, राम्रो छ, डिफेन्स राम्रो गर्यो, किनभने फ्री छोडिदियो भने गोल हाल्ने चान्सेस हुन्छ है। ल, आम्बो, कति छिटो घोचेको थियो। 7 नम्बरलाई लडायो नि हौ, खतरा।
फ्री किक हाने राम्रो थियो 8 नम्बरको, तर पोस्टदेखि केही बाहिर, केही भन्दा धेरै बाहिर भयो नि, पोस्टको छेउमा पुग्नै सकेन। ओके, सङ्कटालाई पनि अत्तालाउँदैछ, अत्तालाउनु चाहिँ नअत्तालाएको चाहिँ होइन, तर क्लास छ क्या गेम खेलाएर हेर त। ल पास राम्रै थियो, तर त्यो पक्षमा उसको प्लेयर थिएन 7 नम्बरको, त्यही भएर अलिक साह्रो पऱ्यो बललाई क्याच गर्नु। थ्रोइङ उसले पाएको छ, थ्रो गर्नको लागि सङ्कटाले अलिक गेम अस्तिको जस्तो गरी खेलेको छैन, आज अलिक बिगार्दैछ। अहिले कभर हुनुपर्ने हो प्लेयर खासमा भने। यो हाम्रो जति पनि यो एनर्जी भएको केटाहरू खेल्छ नि क्या, अब अन्डर 17, यो एक प्रकारको गेम हुँदो रहेछ। मैले पनि हुन त अन्डर 17को त्यति म्याच हेरेको थिइनँ, पहिला लाग्थ्यो नानीहरू त खेल्छ के हो भन्ने जस्तो लाग्थ्यो, तर अब अहिले चाहिँ त्यस्तो नहुँदो रहेछ है। उनीहरू चाहिँ अब म्याच्योरै हुँदो रहेछ क्या खेला नि। यो त अलिक छेलिने है, अलिकति केही छैन। प्ले भइसकेको छ अहिले, सिंहमारीको पक्षमै छ बल, राम्रो छ। गेम चाहिँ तपाईँको फर्स्ट हाफ 30 मिनटको होला, सेकेन्ड हाफ 30 मिनट, मोरलेस 1 घन्टाको हो। ओ मिस्टेक। घरिघरि यो बल टिप्ने नानीहरू भित्र बल हालिदिँदैछ क्या, म तपाईँलाई दुईवटा बल भयो भने म तपाईँलाई फुटेछ भनेर। लु गेमको पहिलो कर्नर सुटआउट पाएको छ। अब हेरौँ यसलाई गोलमा कन्भर्ट गर्नु कतिको सक्षम हुनेछ है त। एकदमै राम्रो छ पास, तपाईँले बिचमा फ्याँक्नुपर्ने हो। के फ्याँक्यो, ठिकै छ, 3 नम्बरलाई दिनै पर्ने हो। ओके, त्यहाँबाट चाहिँ सर्ट हान्नु अरे। फेरि कर्नर सुटआउट सेकेन्ड टाइम पाइसकेको छ निलोले, सङ्कटाले, सङ्कटा दार्जिलिङले। खोइ सबै आउटै मात्रै त गर्यो। यो त उहिले 80 सालको खेला भइगयो नि, बाटै पछि बाहिर ग्राउन्डदेखि बाहिर पनि खेल्दैछ बल।
ए, राम्रो छ है, ओहो। राम्रो हेऱ्यो, राम्रो हेऱ्यो, 7लाई राम्रो हेऱ्यो। ओ, 7 नम्बर रङ साइड खेल्यो। गेम राम्रो छ, वाइट टिमको पनि राम्रो छ गेम। गेम चाहिँ राम्रो खेल्दैछ उनीहरूले, बल पासहरू गरेर ठिकै छ, तर फिनिसिङ चाहिँ गरेको छैन यिनीहरूले क्या। उनीहरूकोमा खेला चाहिँ राम्रो छ, यसलाई नराम्रो भन्नु मिल्दैन, तर फिनिसिङ भएको छैन। किनभने चेन्जहरू गराएर सबै ठिकै छ क्या। रङ साइड हाल्यो। 17 अन्डर 17 कोले हानेको सर्ट देखिहाल्यो, कत्रो हानेको अन्त आम्मामा। सेन्टरबाट अन्त पल्लो स्कुल लाउँदैछ अन्त। राम्रो छ, राम्रो छ, गेम खेला राम्रो छ, भविष्य राम्रो छ दार्जिलिङको पनि। यत्तिकै प्लेयरहरू जन्माउनु सक्यो भने एकदम राम्रो हुन्छ। 7ले हानेकै हो, त्यस्तो उयो चाहिँ होइन। अहिले भन्नुपर्दा धेरै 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 राम्रो। ओ my God, किपरकै हातमा केही छैन। दुई बराबरै छ। पोजिसनमा हेऱ्यो भने चाहिँ सिंहमारीको अलिक बेसी देख्दैछ बल पोजिसनमा, तर एट्याक चाहिँ फेरि उसको राम्रो छ नि। यिनीहरूले चाहिँ पोजिसनमै गर्दैछ क्या। हो, मिस पास हुँदैछ सङ्कटाको। ला, आम्बो। दामी हानेको थियो, दामी हानेको थियो, दामी हानेको थियो। गोल पोस्ट अलिक यताउता सारेको भए चाहिँ गोल हुने चान्सेस हुन्थ्यो। उहाँहरूले पोस्टलाई चाहिँ उयो गरेको छैन, एकुरेसी गरेको छैन। अन्त अब गेम खेल्दा त्यस्तै हुन्छ। सबै पिट्ने मात्रै खेल्छ है, ड्याङ ड्याङ। बल चाहिँ राम्रै निकालेको थियो, तर पोजिसनमा छैन। 3लाई दिएको ठिकै थियो। ओ, के दामी खेलायो है बल 7ले। ओ, हुन त बिचरा त्यो प्लेयरको भुल चाहिँ होइन, यो चाहिँ ग्राउन्डको पनि भुल छ यहाँ, किनभने यो पिच चाहिँ एकदम उयो छ नि त, बलुवा छ त, अन्त गाडिन्छ क्या, बुटै गाडिन्छ। बुट गाडेकोले गर्दामा अलिकति खेल्न अलिक साह्रै पर्छ। बल फेरि भ्यास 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 भइहाल्छ क्या। हो, हेर्नु, बल कुदेको हेर्नु नि, थाहा पाइहाल्छ नि। अरू ग्राउन्डमा चाहिँ कस्तो हुन्छ भने त्यो माटो कडा भएको टक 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 बल उफ्रिँदै कुद्छ होइन, यो चाहिँ भुइँमै घिसिन्छ। आमामा। दामी 7लाई कि, 7ले काट्नै सकेको छैन मेन डिफेन्सलाई सङ्कटाकोले। 7ले 10लाई दिएको थियो, 10ले पनि फिनिसिङ चाहिँ गरेको हो, गेम चाहिँ यतिको फिनिस गरेकै हो है, किनभने उसले खुट्टामा राखेन नि त, त्यही हो नि त खासमा चाहिँ। घुस्नु चाहिँ सक्नु पऱ्यो नि त, जसरी हुन्छ गेम चाहिँ त्यही हुन्छ। किनभने जसले कन्भर्ट गर्छ त्यसले नै जित्छ। यो टिमै त्यस्तो छ, दुइटै कडा छ टिमै, राम्रो छ क्या भन्नु मतलब चाहिँ। हेर, 7 एक्लै छ, बिट गर्नै सकेको छैन उसले।
उसको खासमा साथी नै छैन रहेछ क्या। 4:2 गरेर खेलेको छ। डिफेन्स चारजना बसेको रहेछ, फरवर्ड लाइन दुईजना। यिनीहरूले सोच्नु त सोचिसकेको रहेछ क्या। बिचकोलाई दियो भने यता पास गर्नुपर्छ खासमा नि। आमा, पास त ठिकै हो, अलिक उता। ए, दामी, दामी, क्रस दामी थियो 10 नम्बरको। फिनिसिङ राम्रो छ यिनीहरूको कि, कुनै उयो नै छैन क्या। अब बल पायो, अर्कोले खोजिदिन्छ, फिनिस गरिदिएकै छ जसरी पनि। मजा आउँदैछ। औ, उठ, उठ, उठ। त्यो नि पब्लिक त है, सपोर्टरले क्या उठ, उठ, उठ भन्दैछ। यो त फल्ट भयो नि। दामी, दामी। सातलाई त चल्नै त दिएन अन्त बिचरालाई। गेम चाहिँ राम्रै खेल्दो रहेछ कि, हुन त सबैजना राम्रै छ प्लेयर त, किनभने अलिकति कडा भयो भने डर हुन्छ नि त होइन। गेम त टाइटै छ कि, तर के भइरहेछ यिनीहरू तालमेल मिलाउनै साह्रो परिरहेछ। एडिसनल टाइम 2 मिनट दिएको छ। ओके। दामी थियो। खेला राम्रो छ दुईवटा टिमको अहिलेसम्म। तपाईँहरूलाई भन्नुपर्दाखेरि अहिलेसम्म चाहिँ उहाँहरूले मात्र 0-0 नै छ, खेल चाहिँ खेल्दैछ है। अब पोजिसनको हिसाबले हेऱ्यो भने व्हाइट कलरले राम्रो पोजिसन लिएको छ अहिलेसम्म है। अनि गोल हाल्छ ल, यता हेरौँ है। पास हेर्नु, पासहरू पनि राम्रो छ है। तपाईँहरूलाई यदि यो गेमलाई होइन एकदम खुल्ला आँखाले हेर्नु मन लाग्यो भने चाहिँ रङ्बुल ग्राउन्डमा आएर हेर्नुहोस् न, मजा आउँछ है। एउटा दर्शक भएर उत्साह दिनु है, कराउनु, मजा आउँछ क्या। यी नानीहरू मजाले खेल्दैछ। कोसिस चाहिँ बहुत राम्रो गर्यो। फर्स्ट हाफसम्म चाहिँ पोजिसनमा हेऱ्यो भने 60-40 छ, 60% जस्तो व्हाइटले, सिंहमारीले लिएको छ होइन। सङ्कटाले अहिले त्यति पोजिसन लिएको छैन, उनीहरूले डिफेन्सिभ खेल्दैछ गेम, प्रायः डिफेन्सिभ खेल्दैछ। त्यही मैले त त्यही लाग्यो, डिफेन्सिभै खेलिरहेछ। उनीहरूको त्यही होला, टाइम उयो गर्ने, लास्टमा चाहिँ एट्याकिङ खेल्ने होला। किनभने गेम त त्यसरी पनि तोडिन्छ नि त, किनभने अब कसरी हुन्छ, रोकेर चाहिँ खेल्ने। ए, अफसाइड थिएछ है। के भयो भने चाहिँ ल न सूर्यदेव यसो दर्शन देऊ न, जाडो भयो, पक्रेकोले हात ठिराइसक्यो। ओके, फर्स्ट हाफ भयो। फर्स्ट हाफमा अहिलेसम्म हेर्नु पर्दाखेरि दुवैवटा टिमको 0-0 नै छ, कसैले पनि गोल गर्नुमा सक्षम बनेको छैनन्। ओके, हेर्दै गर्नुहोस् प्रभु जोजो 17। यदि मन पर्यो भने तपाईँले लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है त ल। आम्मामा। अहिले सेतो जर्सीमा सङ्कटा अनि निलो जर्सीमा चाहिँ सिंहमारी। अघि चाहिँ मैले उल्टा भनिपठाएको छु है जस्तो लाग्यो। सङ्कटाको राम्रो छ खेला, मैले अघि सबै उल्टा बोलेछु नि। सङ्कटा हो, राम्रो छ सङ्कटा। अहिले सेकेन्ड हाफ स्टार्ट भइसकेको छ हो। अहिले बल सङ्कटाको पक्षमा छ। बल भन्नुपर्दा सेतो लाउने चाहिँ सङ्कटा, निलो लाउने चाहिँ उयो रहेछ हौ, सिंहमारी एफसी। अघि त सिंहमारी एफसीको ल भन्दै थियो, होइन जर्सी। खेला दुईपट्टिको राम्रै छ, बराबर छ हो, खेला कडै छ। अझै सङ्कटा भारी छ उयोभन्दा, सिंहमारीभन्दा देख्दैछु गेममा चाहिँ। तर अब त्यही हो, उयो यस्तो हुन्छ नि त, चेन्ज हुन्छ नि त फेरि गेम हो। गेम गोल हालिपठायो भने चाहिँ अब गेममा सर्लक्क चेन्ज हुने चान्सेस हुन्छ। ओहो, 7 नम्बरलाई त चल्नु दिएको छैन आज। हेर्नु नि कस्तो दामी हो, पास गरेर दामी। मान्छे यत्रो रहेछ हो र ठेलेको। थाहा पाएन है झन् फेरि। ल, खासमा चाहिँ ट्याक्क हिर्काएको भए चाहिँ फेरि किपर चट्ट नाङ्दिने। लागेन तर सोचेको जस्तो चाहिँ। हिर्काउनु चाहिँ खोज्दैछ। राम्रो छ खेला। आम्मामा, घोचे, घोचे, घोचे। 14ले घोचेको थियो, राम्रो थियो। दामी हो। आम्मामा, 7 नम्बरले दामी दिएको थियो 10 नम्बरलाई नि। तर बल अलिक उयो भएन। ठिकै हुन्छ, दुईजना त डिफेन्डर साह्रै पर्थ्यो। आम्मा, क्रस हेर त। दामी, दामी। खुबै राम्रो पास गरेको थियो। ओके, 10 नम्बरलाई पो निकाल्यो। ओके, अघि म कन्फ्युज भएको कारण अहिले पो बुझेँ त।
यिनीहरूको जर्सी त्यो उयो थिएछ नि त, एउटा एउटै कलरको भएर त सङ्कटालाई चाहिँ उयो दिएको रहेछ नि त, यो त के पो अरे, कमिटीको जर्सी दिएको रहेछ। त्यही त म भन्दैछु, सङ्कटा त अघि त निलो थियो भन्दै थियो। सङ्कटा त खासमा सेतो भएको रहेछ नि त, अहिले चाहिँ जर्सी उयो भएको रहेछ त, जर्सीले गर्दा त। त्यही त म त अघि त निलो देखेको थिएँ सङ्कटा त, अहिले फेरि कसरी? फेरि केटाहरूलाई सोधेको त सेतो हो भन्छ सङ्कटा हो। म पनि कन्फ्युज भएँ नि त। ल है, कन्फ्युज तपाईँहरू नहुनु है। म त भइहालेँ छु। आम्बो, ट्र्याक गऱ्यो नि, वाइट, ए, येल्लो दियो नि अब। नम्बरलाई निकाल्यो भने दामी हुन्छ है, खाली छ नि टक्कै। हल्का हेर्दा रोटीको त्यहाँनिर। औ, त्यत्तिकै आमा हो, सोचेकै जस्तो हान्दै थियो, कन्भर्ट चाहिँ गर्नु सकेन। मैले सोचेको त्यस्तै क्या, हल्का चिप मात्रै गर्नुपर्छ भनेर। दामी गरिदियो। दामी हो, आमामामा। ओहो, दामी खेल्यो कि भएन। 10 नम्बरले बल कन्ट्रोल गर्नु सकेन, केही छैन। अहिले 14लाई फेरि यहाँबाट त्यसले त नाप्छ है भाइले त। उल्टा हुन्छ, उल्टा हुन्छ, उल्टा हुन्छ है गेम। मिस्टेक हुन्छ, मिस्टेक हुन्छ त्यस्तो खेल्यो भने चाहिँ। जताततै खेल्दा चाहिँ मिस्टेक हुन्छ। डबल येल्लो अरे। बल त 15कै हो, ठिकै। खेला राम्रै थियो कि, अलिक कडा थियो। टाइट छ, टाइट छ, खेला टाइट छ। पिच राम्रो छ। 9को बल छ। 7ले त खै बल रोक्नै सकेन। कडा छ, कडा छ, दुईवटा टिम राम्रो छ। दुईटाले नै कोसिस छ पोजिसन राख्नुको लागि हो। अहिले चाहिँ अफ झन्डैले निक्लेको थियो, ह्यान्डबल थियो 7को। कतिजना डिफेन्स त? छजना डिफेन्स पुगेछ। आमै, मिस्टेक भयो। त्यो बेला चाहिँ फेरि उल्टा हुन्छ नि गेम। साह्रै बेसी डिफेन्स खेल्यो उयो सिंहमारीले।
किपर उयो छ हौ, 7 नम्बर। दामी थियो। 7 नम्बर अलिकति उयो रहेछ, सोचेको जस्तो खेल्नु सकेन। उनीहरूको जति सोचेको छ नि, 7 नम्बरमाथि जति भरोसा थियो त्यतिको देखाउनु सकेन सिंहमारीले। यता सङ्कटाले चाहिँ 3 खेल्दैछ गेम। मजाले हो, एक्लै छ नि त भाइ, त्यो उयो नै छैन, बिचरा सबै डिफेन्स छ, कसरी खेल्छ एक्लै अन्त? त्यो त 7 नम्बर गल्छ नि त्यसरी त, एक्लै त कहाँ लडाउनु सक्छ। गोल हो। अम्बो। दामी, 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 दामी। कस्तो मजाले खेलाएर बल त। कोसिस राम्रो थियो 7 नम्बरको, कोसिस चाहिँ धेरै राम्रो हो। अत्तालाउँदैछ दुईवटा टिमलाई, दुईवटा टिमले नै एकअर्कालाई अत्तालाउँदै खेल्दैछ। तर यहाँ त्यही छ, जसले गोलमा कन्भर्ट गर्छ त्यसले नै जित्ने चान्सेस एकदम बेसी देख्दैछ। यता पो त गोल त त्यसो लाग्यो। 10 नम्बर ननिकाल्नु पर्थ्यो अघि त। 10 नम्बर निकाल्यो नि त, खतमै बनाइपठायो। ढिलो खेल्यो, ढिलो, ढिलो। यो चाहिँ रङबुल हायर सेकेन्डरी स्कुल हो। यो अहिले जुन चाहिँ गेम हुँदैछ, यो हायर सेकेन्डरीको ठिक ब्याक साइडमा चाहिँ उयो छ नि त, ग्राउन्ड छ नि त, रङबुल ग्राउन्ड। अनि यहाँ चाहिँ खुबै राम्रो हुँदैछ म्याच। अहिले रङबुलमा चाहिँ वेदरले यसरी दिन थाल्यो नि, पुरै धुम्म आउनु थाल्यो हो। यहाँको चाहिँ सबभन्दा स्पेसल हो नि यो चाहिँ फेरि धुम्म चाहिँ। चान्स राम्रो थियो, तर अब साह्रो भयो। सिंहमारीले चाहिँ अहिले डिफेन्सिभ एकदम बेसी खेल्नु थाल्यो नि त। उनीहरूले लगभग 4-5 चाहिँ राखेको छ क्या पोजिसनमा, डिफेन्सको पोजिसनमा। त्यसले गर्दामा सङ्कटालाई उयो गर्नु बुझ्नै साह्रो परिरहेको छ। यति बेला चाहिँ खासमा भने सङ्कटाले पनि त्यही उयो गर्नु पर्थ्यो क्या, गरेको चाहिँ धेरै राम्रो हुने थियो। खेलाइ त राम्रो छ, अब चाहिँ फेरि उल्टा हुन्छ है गेम। यता डिफेन्स सबै अफ भएको छ अब चाहिँ। अब चाहिँ उल्टा भयो जस्तो लाग्यो। नपाउँछ हुँदैछ। यता पनि राम्रो छ, यता राम्रो छ। 14कोमा छ बल, 14ले, ओ! झन्डै गोलमा कन्भर्ट गरिपठायो है। अहिले सिंहमारीले उयो गर्यो नि त, गेम चेन्ज गर्यो नि त। उनीहरूले के गर्यो भने डिफेन्सलाई सबै भत्कायो होइन। अब चाहिँ अगाडि एट्याकिङको लागि गएको थियो, तर झन्डैले मिस्टेक भयो। अब यसो गर्नु हुँदैन, किनभने अघिसम्म तिनीहरू ग्रुपमा खेल्ने बानी भएको थियो। यति बेला चाहिँ दुईजना मात्रै अगाडि बढ्नुपर्ने हो। अब यिनीहरू त अब के गर्नु सक्छ? सक्छ। फालिहाल्नु पर्ने हो, फालिहाल्नु पर्ने हो। ओ, कहाँ सक्छ तिनजनालाई बिट गर्ने एक्लैले? हेर्नु न हौ, पोजिसन कस्तो छ। सिंहमारीले त अन्त कतिजना, एकजना, दुईजना, तिन, चार, पाँच, छजना डिफेन्समा हालिरहेछ। ओ, के भयो? ओहो, टकेछ हौ।
कसको नानी हो? नानीलाई झट्टै ग्राउन्डमा।
अहिले भन्नु पर्दाखेरि क्युआरटी दार्जिलिङ सिंहमारीले के भन्छ, कलकत्ता एफसीलाई चाहिँ सुटआउटमा चाहिँ उहाँहरूले जितिसकेको छ है। र उहाँहरू फाइनलको लागि टिकट पाइसकेको छ भनौँ है। र बधाई छ क्युआरटी दार्जिलिङलाई।